राज्य टेलिभिजनको प्रस्तुति लाेक वार्ता। प्रायोजक Chandni jewellers, proprietor Hira Malla, phone 9857038663।
सम्पूर्णमा नमस्कार। कार्यक्रम लाेक वार्तामा म मनु गुरूङ र आजका हाम्रा पाहुना हुनुहुन्छ हाम्रा लाेक दोहेरी प्रतिष्ठान लुम्बिनी प्रदेशका कोषाध्यक्ष तथा गुरुङ फिल्म एसोसिएसन जिफा नेपाल रूपन्देहीका अध्यक्ष, समाजसेवी अनि व्यावसायिक र नायक तथा गायक पनि हुनुहुन्छ। आजका हाम्रा पाहुना हुनुहुन्छ धन बहादुर गुरूङ। यहाँलाई स्वागत छ। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते। हजुर, आरामै छ।
उहाँको साङ्गीतिक यात्रादेखि जीवनीसँग हामीले जोडिएर कुराकानी गर्नेछौँ र आजका हाम्रो पाहुना हुनुहुन्छ, सबैजनाले हेरेर माया गरिदिनु होला। अनि हाम्रो धन बहादुर गुरूङजी आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि चाहिँ अब अहिले चाहिँ व्यवसाय हिसाबले चाहिँ एउटा पेसा पनि भएको नाताले गीत सङ्गीत लाग्ने बेलामा गीत सङ्गीतमा हिँड्छु। अहिले त्यो समय छोडेर बाँकी समयमा चाहिँ म पसलमा नै हुन्छु।
पसलमा नै हुनुहुन्छ,
हजुर, अहिले जस भर्खर मात्रै असार मसान्त सिद्धिएको भएर अहिले पसलमै छु। सँगसँगै अब चाडपर्व पनि आउँदैछ अनि गीत सङ्गीतको लागि पनि तयारी पनि गर्दैछु भनौँ न।
गर्दैछु।
हजुर
अनि हामीले अलिकति हजुरको साङ्गीतिक यात्रादेखि जीवनीसँग जोड्नेछौँ भनिसकेको छौँ।
हजुर।
हजुरको थोरै अनि घर कता पर्यो के छ अलिकति परिचय खुलाइदिनुहुन्छ कि?
ए हस्, धन्यवाद। फेरि पनि यहाँलाई म नमस्कार गर्न चाहेँ। मेरो नाम चाहिँ धन बहादुर गुरूङ। मेरो जन्मस्थान भनेको पर्वत जिल्ला बालाकोट गाविस, हाल चाहिँ महाशिला गाउँपालिका भएको रहेछ। म त्यहाँ जन्मिएर अनि मेरो बाल्यकाल म चाहिँ यो रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वार्ड नम्बर चाहिँ 7 भलवाडी भन्ने ठाउँमा मेरो थायी बसोबास छ। गीत सङ्गीतमा भन्नुपर्दाखेरि म औपचारिक रूपमा चाहिँ 2061-62बाट यो गीत सङ्गीतमा लागेको हो भने त्यसको अगाडि, त्योभन्दा अगाडि चाहिँ मैले गुरुङ मुभीहरूमा अभिनय गर्ने, चलचित्रमा अभिनय गर्ने, केही चलचित्रको मैले कथाहरू पनि लेखेँ, पटकथा लेखेँ। अनि त्यसपछि चाहिँ चलचित्रहरूमा प्रायः जसो म चाहिँ चलचित्रमा नै लागेँ सुरुको दिनमा। पछिल्लो समयमा आएर गीत सङ्गीतमा भन्नाले लोकगीतहरूतिर, सालेजोतिर, यो झ्याउरेतिर लागेको छु। सङ्घर्ष गरेको धेरै वर्ष भयो। यहाँहरू बिचमा म नयाँ नै हुन सक्ला, चिन्नेले चाहिँ पुरानोले चिन्नुहुन्छ होला, कसैको लागि नयाँ पनि हुनसक्छ होइन। अब गीत सङ्गीत भन्ने कुरो यस्तै रहेछ, अब गर्दै जाने हो। अहिले चाहिँ भन्नुपर्दाखेरि अब अहिले तिलोत्तमा साथमा अब म आफ्नो व्यवसाय सँगसँगै सबै परिवारसहित म त्यहीँ बस्दैछु भन्नुपर्छ।
अनि पर्वतबाट कति वर्ष भयो यता झर्नु भएको?
त्यही त, पर्वतमा मेरो जन्मस्थान हो। म अलिक सानोमै झरेको होइन, यता झरेको त धेरै वर्ष भयो।
ए, जन्म त्यता, हुर्किएको यता।
म जन्मिएको मात्रै त्यहाँ हो। अनि म जन्मिएपछि मैले चाहिँ भनौँ न आफ्नो चाहिँ शैक्षिक यात्रा चाहिँ हाम्रो यहीँ रूपन्देही जिल्लाबाट नै गरे हो। जन्मस्थान हो, तर मैले त्यहाँ पनि नपढेको भन्न मिल्दैन। सानोमा अब अलिअलि कहर त मैले उहाँ नै गाउँमै सिकेँ हो। पछिल्लो समय मेरो चाहिँ जे होस् गाउँमा कति वर्ष भयो होला, म खै 7-8 वर्ष 9 वर्षको उमेरमा झऱ्यो होला जहाँसम्म लाग्छ। त्यसपछि बाँकी जीवन चाहिँ हामी रूपन्देही जिल्लामा नै छौँ भन्नुपर्छ।
ए, त्यसो भए अब अलिकति त्यतातिर पनि छ, अलिकति यतातिर पनि, दुवैतिर।
मेरो जन्मस्थान भएर मलाई माया लाग्छ मेरो पर्वतको भनेर होइन, तर चाहिँ त्यहाँ थोरै समय बसेर म यो ठाउँमा धेरै ठाउँ यो ठाउँमा बसेर देश विदेश कहाँ कहाँ डुलेँ होइन, तर पनि जन्मस्थान माया लाग्छ।
माया लाग्छ।
म गर्वसँग भन्छु म पर्वतबाट चाहिँ रूपन्देही आएको होइन। त्यसले गर्दाखेरि चाहिँ अहिलेलाई चाहिँ रूपन्देही बसे नि माया चाहिँ लाग्छ।
पक्कै पनि जन्मिएको हुर्किएको ठाउँलाई कसले बिर्सन सक्छ होइन?
हजुर हो।
पक्कै पनि। धनबहादुरजी, यत्रो वर्ष भएछ साङ्गीतिक यात्रामा लाग्नुभएको, अनि घरबाट कसैको प्रेरणा मिल्यो या चाहिँ आफ्नो मनबाट नै रहर इच्छा?
अब यस्तो छ हेर्नुहोस् है, अब हजुरको समय टेलिभिजनको समय कस्तो होला के होला त्यो विषयमा त अब म के भन्न सक्दिनँ, तर यस्तो अनौठो छ कि मेरो चाहिँ एउटा सोसाइटी भनेको गुरुङ समुदाय होइन। मेरो प्रेरणाको कुरा गर्दाखेरि सबभन्दा मेन त म आफ्नो भित्रबाट नै चाहिँ आउनुपर्छ कुनै पनि चिजको लागि। हेर्नुहोस्, म त एउटा गुरुङ परिवारमा जन्मिएको, मेरो बाउहरू, मेरो बाउ बाजेहरू, मेरो चाहिँ दिदीहरू, भिनाजु सबैजना चाहिँ ब्रिटिस आर्मीको लागि मैले फौजमा जानुपर्छ भन्ने सबै परिवारबाट त्यो खालको मलाई एउटा माहौल थियो। त्यो हुँदा हुँदा पनि मैले चाहिँ गीत सङ्गीतमा सानैबाट भनिसकेँ नि, मैले 7-8 वर्षको एजबाट नै मैले गाउँमा गीत गाउने थियो अरे, मलाई त याद भएन। अहिलेको आधुनिक जमानामा जति पनि नव प्रतिभा बच्चाहरू आएको छ गीत गाउनलाई, सायद त्यो माहौल मैले पनि पाएको भए मैले पनि त्यो 7-8 वर्षबाट गाउँथ्यो होला। अहिले हामी विभिन्न टेलिभिजनबाट देखिन्छ नि सानो सानो बच्चाहरूको प्रोग्राम, स्टेज प्रोग्राम हेर्छौँ नि, त्यो माहौल हामीले पाएन। तर चाहिँ इच्छा चाहिँ मेरो सानैबाट हो, मैले सानैबाट गीत गाउँथेँ अरे होइन सुन्नेहरूले। अनि त्यसपछि चाहिँ मेरो त्यो फौजी जम्मै परिवार चाहिँ एउटा आर्मीमा भएको हुँदाखेरि मलाई चाहिँ प्रोत्साहन त्यसमा गर्थ्यो, मलाई चाहिँ सपोर्ट चाहिँ गर्थेन गीत गाउनलाई मात्रै। मलाई के हुन्छ भने त्यो एक्स आर्मी भएको नाताले सबै बाबुहरूले पनि भर्ती हुनुपर्छ भन्ने सबैजनाको मलाई चाहिँ प्रेसर बढी त्यहाँ हुन्थ्यो भने मैले गीत गाउने इच्छा त छ, तर मैले चाहिँ गीत गाउन चाहिँ त्यो बेला मैले पाएको होइन। र पछिल्लो समय मैले चाहिँ विवाह गरिसकेपछि तपाईँको चाहिँ मेरो विवाह भइसकेपछि मेरो दुईवटा बाबु पनि भनौँ जन्मिसकेपछि त्यसपछि मेरो क्रियाकलाप त मेरो मिसेसले देख्यो नि त, मेरो वाइफले देखेको हुँदाखेरि उसले चाहिँ होइन तपाईँको इच्छा आकाङ्क्षा त मर्न दिनु भएन, मान्छेको लाइफ हो, तपाईँको कला तपाईँको खुबी छ भने देखाउनुहोस् भनेर पछिल्लो समयमा म चाहिँ आफ्नो भनौँ न श्रीमतीको सपोर्टले नै पछि फेरि पुनः म 61 सालबाट फेरि यो क्षेत्रमा लागेँ भन्नुपर्छ। हेर्नुहोस्, होइन भने म त हजुरको चाहिँ मैले 47 सालमा बनाएको गीतलाई मैले 65 सालमा बल्ल मैले रेकर्ड गराएँ हेर्नुहोस् है।
ए
अनि मैले 49 सालमा बनाएको एउटा चलचित्रको कथावस्तु थियो, त कथावस्तुलाई मैले चाहिँ 63 सालमा गएर मैले चलचित्र निर्माण गरेँ। भनेपछि त म भित्र चाहिँ इच्छा त भएको, तर मैले फ्यामिली त्यो सपोर्ट नपाएको होइन। अनि पछि चाहिँ मेरो वाइफले चाहिँ तपाईँ चाहिँ जानुपर्छ, तपाईँको इच्छा रहेछ, तपाईँ यहाँ कला रहेछ, खुबी रहेछ, जानुपर्छ भनेर म प्रेरणा भन्नुपर्दा त्यसरी चाहिँ मेरो मिसेसको उसबाट चाहिँ सपोर्टबाट यो फिल्डमा अझै पनि छु।
सपोर्ट गर्नु,
अनि म देश विदेश नेपालको विभिन्न ठाउँमा प्रोग्राममा जान्छु, जहाँ पनि स्टेज प्रोग्राम हुन्छ म जहाँ पनि हिँड्छु। अनि सबै घर परिवारको सपोर्टले नै हो, नत्र भने अब व्यवसाय गर्ने मान्छे हो। अनि म चाहिँ आफ्नो व्यवसाय छोडेर पनि हिँड्नुपर्ने हुन्छ होइन विभिन्न देश विदेशको प्रोग्राममा। त्यसले गर्दाखेरि चाहिँ प्रेरणा भन्नुपर्दा म सबभन्दा पहिला त मेरो आफ्नो वाइफलाई नै दिन चाहन्छु,
वाइफको प्रेरणा अनि त्यसपछि फेरि सबैको सपोर्ट।
सबैको सपोर्ट, त्यसपछि सपोर्ट भयो।
त्यही त, अब गीत सङ्गीतमा रुचि राख्ने र सँगसँगै आफू चाहिँ फेरि थुप्रै गीतहरू गाइरहँदा यता चाहिँ मैले धेरैजनाले हजुर एउटा नायकको रूपमा पनि हेर्नु भएको छ है, र फिल्महरू पनि खेलिसक्नु भएको छ।
हजुर हजुर,
गीतहरू गाइरहँदा नायकमा खेलिरहँदाखेरि तपाईँलाई गायकमा सजिलो लाग्छ कि नायकमा, कुनमा सहज पाउनुभयो?
मलाई यस्तो छ हेर्नुहोस् है, त्यो त एकदमै तपाईँले चाहिँ भनौँ न आफ्नो आफ्नो इच्छा अनुसारको कुरा पनि हुन्छ। अनि राम्रो क्वेसन गर्नुभयो। गाउन पनि दुःख नै छ, तपाईँको नाच्नु पनि दुःख नै छ होइन। अब अनि एक्टिङ गर्नु पनि दुःख नै छ। तपाईँको स्टुडियोभित्र गीत रेकर्डिङ गरेर र तपाईँको स्टेजमा पर्फर्म दिनुमा होइन, र तपाईँको एउटा स्टुडियोभित्र चाहिँ एक्टिङ गर्नु र सडकमा गएर एक्टिङ गर्नुमा फरक हुन्छ होइन। तर मलाई चाहिँ जहाँसम्म लाग्छ अप्ठ्यारो त दुईवटा नै अप्ठ्यारै हो। मेरो भित्र आफ्नो इच्छा भएको भएर होला, जहाँसम्म लाग्छ मलाई चाहिँ त्यति दुइटैमा चाहिँ अप्ठ्यारो जस्तै मलाई लाग्दैन। म आफूसँग भएको कला देखाउने हो, जति छ आफूले देखाउने हो। एक्टिङ गर्नलाई पनि मलाई खासै त्यति उस लाग्दैन, मतलब दुःख लाग्दैन। अनि गीत गाउनलाई पनि दुःख लाग्दैन। मेरो हिसाबले गर्दा म दुइटै चिज भएको हुँदा यदि चाहिँ फेरि डान्स गर्ने हो भने फेरि थोरै त्यही डान्समा चाहिँ कमी भएको नाताले म चाहिँ फेरि त्यस्तै म गर्छु त म भन्दिनँ है डान्सको बारेमा। त एक्टिङ गर्नु र हजुरको चाहिँ गीत गाउनलाई त दुःख दुइटै हो, तर म दुइटै चाहिँ मैले सहज रूपमा लिन्छु,
दुवैलाई नै सहज लिएर दुवै नै ब्यालेन्स मिलाएर हिँड्नु भएको छ।
दुइटैलाई म ब्यालेन्स। हजुर,
यसरी गाइरहनु भएको छ, लगभग कति जति वर्ष भयो साङ्गीतिक यात्रा लाग्नु भएको
मैले औपचारिक रूपमा मैले गीत गाउन लागेको, मैले एल्बम निकालेर चाहिँ हिँडेको लागेको चाहिँ तपाईँको कति वर्ष भयो भन्नुहोस् त, अहिले 61 सालबाट हो के अरे,
भनेपछि त लगभग 20।
20 वर्ष जस्तो भयो 61 सालबाट होइन। त्योभन्दा पहिला जब मैले आफ्नो एल्बम निकालेँ त्यसपछि अब 20-21 वर्ष नै भयो होला।
ए, यत्रो वर्षको अन्तरालमा अहिलेसम्म लगभग कतिवटा गीत गाइसक्नु भएको छ?
मैले यस्तो छ, अब कस्तो हुन्छ भन्दा नि यहाँ थुप्रै खालका मार्केटमा थुप्रै खालका गीतहरू आउँछन्, थुप्रै खालको कलाकार हुन्छन् होइन। 20वटा गीत गायो भने 200वटा गीत गाउने भन्ने चलन पनि छ मान्छेहरूको होइन। तर मैले त्यो भन्दिनँ, किन भन्दाखेरि मैले सुरुमै भनिसकेँ मैले उता चलचित्रतिर पनि टाइम दिने होइन, त्यसपछि गएर व्यवसाय पनि हेर्ने गर्दाखेरि मैले यो मेरो आफ्नो रेकर्डिङ मेरो आफ्नो मात्रै च्यानलबाट लगभग मैले 35 जति गीत गाएँ होला अहिलेसम्मलाई, 35 जति होला मेरो आफ्नो च्यानलबाट।
यता व्यवसायिकतिर 35।
अनि अरूको च्यानलमा अरूको गीतहरू पनि गाएको छु नि त। मेरो आफ्नो एउटा च्यानल छ युट्युब च्यानल अनमोल फिल्म्स, त्यसमा सिर्फ मैले गाएको म गीतहरू मात्रै अपलोड गरेको छु भने अब मैले त्योभन्दा अरूको पनि मैले 4-5 वटा जति गीत गाएको छु। भन्दाखेरि मैले चाहिँ अहिले 35, 39, 40 जति बढी मात्रै होला, 40 जति त्यति हजुर, त्यति 40 जति मैले गाएको छु अहिले।
लगभग 40वटा जति गीत गाइसक्नु भयो। गीतहरू चाहिँ तपाईँले यो गीत गाउँदाखेरि यो कस्ता कस्ता टाइपको गीतहरू गाउनुहुन्छ?
यस्तो छ हेर्नुहोस् है, तपाईँको कस्तो भन्दाखेरि अब मान्छेले इच्छा त धेरै कुरा गरे हुन्छ नि त, मैले यो गीत गाउँछु भनेर होइन, तर सबभन्दा मेन कुरा के भन्छ आफ्नो भोकल हुन्छ नि, घाँटीले साथ दिनुपर्छ।
पर्छ।
मैले जुन गीत मलाई सुट हुन्छ त्यही गीत मात्रै गाउने हो। र मैले विशेष गरी चाहिँ मैले कल्चर गीत गाउँछु होइन, तपाईँको सालेजो अनि झ्याउरे गीतहरू अनि कौडा गीतहरू धेरैले मलाई यो आवाज तपाईँको यसमा सुट हुन्छ भन्नुहुन्छ साथीहरूले सुरुबाटै भनौँ न। त्यसले गर्दाखेरि मैले यो खालको गीत गाउँछु। अनि नर्मल्ली अब त्यस्तो प्रोफेसनल दोहोरी गाउँदै हिँड्ने दोहोरी गायक त होइन, तर पनि चाहिँ समयअनुसार चाहिँ दोहोरी गाएर पनि रमाइलो चाहिँ गरिन्छ। तर मेरो भोकलमा खास गरी चाहिँ त्यो सालेजोहरू भयो, यो कौडाहरू झ्याउरेहरू चाहिँ सुट हुन्छ भनेको कल्चर गीतहरू मतलब सुट हुन्छ अरे, राम्रो हुन्छ अरे, सुहाउँछ भन्ने हिसाबले गर्दाखेरि मैले प्रायः जसो त्यस्तै गीतहरू मात्रै गाइरहेको छु।
कौडीहरू कल्चर टाइपको।
अनि गाउन त धेरै गीत थरी गीत गाएको छु, तर कुन गीतले कहाँ आफूले सुट गरेको छ भनेको त्यो दर्शकले छुट्याउने कुरा हो के अरे। त्यही अनुसार मैले चाहिँ विशेष गरी कल्चर गीतलाई नै प्राथमिकता दिन्छु।
यति राम्रो राम्रो गीतहरू निकाल्नु भएको छ, अहिलेसम्म त्यति धेरै गीतहरू गाउनुभयो, साङ्गीतिक यात्रामा पनि हिँडेको यति धेरै वर्ष भइसकेको छ होइन।
हजुर
यसरी हिँडिरहँदाखेरि आजभोलि धेरै माग बढिरहेको छ विदेशतिर गाउनको लागि होइन, त्यसमा चाहिँ विदेशतिर कतिको माग आएको छ?
हजुर। हेर्नुहोस्, अब विदेश त भन्नाले यो लकडाउनभन्दा पछाडि त म चाहिँ अब जान पाएको छैन होइन। ठ्याक्कै मेरो चाहिँ युएसको लागि मेरो चाहिँ सबै डकुमेन्टहरू बुझाएर अब इन्टरभ्यूको लगभग लगभग तयारी थियो। ठ्याक्क कोरोना भइसकेपछि म विदेशको यात्रा त्यहाँबाट मेरो बन्दै नै भयो भन्दा हुन्छ। त्योभन्दा अगाडि त म हजुरको चाहिँ साङ्गीतिक यात्राको लागि पहिला त धेरै ठाउँमा गएँ होइन। त्यसपछि लकडाउनपछि एकातिर व्यापारकोले पनि एउटा समय नमिल्ने, सँगसँगै विदेशको यात्रा पनि 2 वर्ष जति चाहिँ स्टप भयो। त्यसपछि चाहिँ म बाहिरलाई अहिले मैले खासै मतलब कसैले बोलाउन आयोजकले भने पनि त्यति इन्ट्रेस्ट चाहिँ लागेको छैन। बिस्तारै त्यो पनि होला पछि होइन। म जति गएँ 2020भन्दा पहिला 19 नै मेरो लास्ट भयो भनौँ न विदेश यात्रा साङ्गीतिक प्रोग्रामको लागि। अब कसैले सम्झेर बोलाएको छ भने फेरि कुनै पनि देश जान सकिन्छ, सोचौँ ल होइन।
सोचौँ सोचौँ। त्योभन्दा अगाडि चाहिँ जानुभएको
हजुर
धन बहादुर गुरूङ यता समाजसेवी पनि हुनुहुन्छ, उता व्यावसायिक हुनुहुन्छ, उता नायक, उता गायक, सबै कुरालाई डोहोऱ्याएर लानु भएको छ। त्यो पनि धेरै खुसी एक खुबी हो एउटा मान्छेमा होइन।
हजुर।
अनि अहिलेसम्म चाहिँ सबै कुरालाई ब्यालेन्स मिलाएर जान सक्नु पनि मान्छेको आफ्नो क्षमता हो र खुसी लागेछ यति धेरै वर्षहरू गाइर क्षेत्रमा लागिरहँदाखेरि। तपाईँले अहिलेसम्म चिनाएको धन बहादुर गुरूङ भनेर चिनाएको गीत कुन चाहिँ होला?
त्यही त गीतहरू पहिला अब धेरै गीतहरूमध्ये चाहिँ पछिल्लो समयमा जब यो युट्युबमा यो टिकटक चल्न जब सिस्टम आयो, टिकटक चल्नुभन्दा अगाडि त मलाई चिनाउने गीत भनेको त सुरुमा चाहिँ मैले चाहिँ के अरे मौका मिले चौका हानिन्छ भन्ने थियो पहिला। जब चाहिँ यो टिकटक सिस्टम आइसकेपछि अत्याधिक मलाई चाहिँ दर्शकले चाहिँ मन पराइदिएको गीत चाहिँ सालेजो नै हो, टिपिकल सालेजो हो।
सालै छ।
त्यसमा चाहिँ मेरो आफ्नो शब्द सङ्कलन मेरो हो, यो एकदम पुरानो भाका हो। त्यो टिपिकल सालेजो बनाएपछि त्यसमा मलाई लेडिज भोकलमा शर्मिला गुरुङ बहिनीले साथ दिनुभएको छ। पछिल्लो समयमा यो युट्युबतिर टिकटकतिर चाहिँ चिनाएको गीतमध्ये चाहिँ एउटा सालेजो नै भन्नुपर्छ। न त झ्याउरे गीत छ मेरो होइन, पानी मिठो खोल्छ र खोल्चीको भन्ने, माया मिठो सोल्टो सोल्टीको।
त्यो पनि हो। अनि तपाईँको मौका मिले चौका हानिन्छ भन्ने भयो। तपाईँको गीतहरू त धेरै छन्, तर पछिल्लो समयमा यो टिकटकले गर्दाखेरि अलिकति चाहिँ मान्छेलाई चाहिँ ठ्याक्क जसले पनि जसको उसमा पनि भाइरल गराएको यो चाहिँ सालेजो गीत नै हो।
धेरै छ भाइरल गरायो सानै जोगी।
हजुर,
अलिकति जाओस् न त ल, एक दुई लाइन हजुरको मुखबाट।
यो सालेजो तपाईँ हजुरको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अरू गीत जस्तो होइन होइन। तपाईँको सालेजो अब गाउनलाई त जस्तो लाइभमा त्यही पनि मैले कोसिस गर्छु, अरू गीतहरू गाउन जस्तो सजिलो हुने। यसमा चाहिँ छोप्छ नि त, अनि आफूले झिकेपछि छोप्ने हुन्छ होइन।
छोप्ने हुन्छ पछाडि पछाडि,
अब यहाँ दुइटै पाटो आफूले नै झिक्ने आफूले नै गाउनुपर्ने हुन्छ, त्यही भएर मैले थोरै टुक्क मात्रै गाउन चाहन्छु।
धेरै होइन थोरै मात्र
हे हे पनालाई खायो सुपरी खायो सालै जो बनिया बजार भनिसकेपछि लेडिजले हानिया बजार गरेर छोप्ने हो कि।
छोप्दै लैजान्छ।
अब यहाँ चाहिँ छोप्नलाई सालेजमा अलिक गाह्रो हुन्छ। हे मुसुका हाँस्यो पिराती बस्यो सालै जो भनी यो खालको एकदमै तपाईँको चाहिँ टिकटकमा चाहिँ यो टुक्कार हुन्छ नि सालैजो भन्ने यो गीतहरू जे होस् बढीभन्दा बढी मात्रामा चलेको गीत हो। त्यही भएर यो सिङ्गल गाउँदा अलिक गाह्रो गाह्रो जस्तो छोप्ने मान्छे चाहिन्छ नि त, अरू गीत सिङ्गल गाउन मिल्छ, त्यही भएर चाहिँ अलिक गाह्रो हुन्छ है यो।
गाह्रो चाहिन्छ चाहिन्छ। निकै राम्रो पछिल्लो समयमा टिकटकमा अनि धेरै कार्यक्रमहरूमा पनि धेरैजना नाचिरहेको उफ्रिरहेको हामीले देखिरहेका हुन्छौँ गीत। उहाँको अहिले जो भर्खर गाउनुभयो सालैजो असाध्यै राम्रो छ है, एकदम नाच्ने खालको, धेरैजनाले रुचाइदिनु भएको अनि कार्यक्रम हुँदा हामीमा पनि नाचेको गीत हो। र अहिले यताउता बिहा पार्टीहरू कहीँ अब भोज भतेरहरूमा पनि यो गीतमा धेरैले नाचेको देख्न सक्नुहुन्छ। र चाहिँ यस हाम्रो लाेक वार्ता कार्यक्रमको प्रायोजन हुनुहुन्छ चाँदनी ज्वेलर्स, जसका प्रोप्राइटर हुनुहुन्छ हिरा मल्ल हुनुहुन्छ। असाध्यै राम्रो सुनचाँदीका गरगहनाहरू हजुरलाई एकदम शुद्ध सुन चाहिएमा चाँदनी ज्वेलर्सलाई सम्झन सक्नुहुन्छ। र अब भने यो छोटो यो मिठो गीत सुनेर एकछिनपछि आउनेछौँ। लाेक वार्ता हेर्दै गर्नुहोला।
धेरै भयो त हामी रोधी नबसेको हैन, लौ न बसौँ।
हुन्छ नि ngolomai बस्ने भए बसौँ, हामी पनि तयारै छु नि।
लौ लौ
लौ लौ ngolomai मादल राख।
लौ लौ बसौँ बसौँ।
तम तम।
पनीमा खायो सुपारी खायो साले जो मनिया बजार। खायो सुपारी खायो साले जो
वार्तामा स्वागत छ यहाँलाई। निकै मिठो हामीले गीत हेरिहाल्यौँ। अहिले धेरै ठाउँमा एकदम भाइरल भएको गीत, धेरैजना नाचेको उफ्रेको देखिराख्नु भएको छ यो गीतमा होइन। असाध्यै राम्रो, मलाई पनि असाध्यै मनपर्छ। जति नाचे पनि नथाकिने, जति सुने पनि नअगाउने यो गीत। आजको हाम्रो पाहुना हुनुहुन्छ धन बहादुर गुरुङजी, उहाँसँग रहेर कुराकानी गरिरहेका छौँ। आजको हाम्रो लोकवार्ताको प्रायोजक हुनुहुन्छ चाँदनी ज्वेलर्स, जसका प्रोभाइडर हुनुहुन्छ हिरा मल्लजी। तपाईँहरूलाई सुनचाँदीका गहनाहरू लिन मन लागेको छ भने चाँदनी ज्वेलर्समा जानुहोस्। तपाईँले जस्तो भने त्यस्तै, धेरै थोरै होइन, जति तौलको असाध्यै राम्रो सुनहरू पाउन सक्नुहुन्छ। र त्यहाँ गएपछि तपाईँलाई मन नपर्ने कुरै हुँदैन, त्यति राम्रा राम्रा सुनचाँदीका गरगहनाहरू छन्। फेरि पनि हामी हाम्रो पाहुनासँगै जाँदैछौँ। गीत सङ्गीतमा लागिरहँदाखेरि र यता व्यवसायतिर पनि हुनुहुन्छ, सँगसँगै समाजसेवातिर पनि भ्याइराख्नु भएको छ।
हजुर
र अहिले धेरै निकै पछिल्लो समयमा होटबाजीहरू चलिरहेका छन् होइन, गीतहरू गाउने।
हजुर,
र अघि पनि अलिकति थोरै प्रसङ्ग त उठाइराख्नु भएको थियो। गीतहरू अहिले कलाकारहरू पनि उत्तिकै जन्मनु भएको छ होइन, गीतहरू पनि उस्तै आएका छन्।
एकदमै हजुर
र अघि अलिकति स्टेज अनि फेरि भित्र स्टुडियोको कुरा पनि गर्नुभएको थियो।
हजुर हजुर।
स्टेज र स्टुडियोमा गाउँदाको फरक कतिको पाउनु भएको छ?
यस्तो छ कि तपाईँको गाउने स्टेज र के अरे तपाईँको स्टुडियोमा कस्तो छ भने स्टुडियोभित्र गाउनको लागि तपाईँले चाहिँ कुनै मास्कको सामना गर्नु परेन होइन। अब त्यो स्टुडियोमा तपाईँले हरेक गीतको चाहिँ अन्तराहरू चाहिँ टुक्का टुक्का हामीले चाहिँ कट कट गरेर रेकर्डिङ गर्ने हो भने स्टेज भनेको तपाईँको त लाइभ जानु पऱ्यो नि त, सर्रै जानु पऱ्यो। त्यो पनि फेरि ओपन हुन्छ त्यहाँ मार्केटमा होइन, के अरे सरी स्टेजमा आवाज चारैतिर फिजिएको हुन्छ।
जी गयो गयो।
त्यसले गर्दा त्यहाँ त तपाईँले एकदमै मेहनत गर्नुपर्ने हुन्छ नि त। स्टुडियोमा जति मेहनत गरेको हुन्छ नि त्यसको त हजार गुणा चाहिँ तपाईँ स्टेजमा चाहिँ तपाईँले चाहिँ गाउनुपर्ने हुन्छ। अनि कलाकार दुई थरीको हुन्छ तपाईँको, भनौँ न, कसैलाई चाहिँ स्टेजमा गाउँदाखेरि चाहिँ ऊ एकदम एक्साइटेड भएर दर्शकको हुटिङ अनुसार ऊ आफूले आफ्नो प्रस्तुति त्यहाँ देखाइन्छ भने एउटा कलाकारहरू कस्तो हुन्छ नि स्टेजमा गएपछि त्यो उनीहरूले who how या who गर्ने ड्याङडुङ त्यो मन नपर्ने खालको एउटा कलाकार उनीहरूलाई स्टुडियोमै ठिक हुन्छ। जस्तै पुरानो कलाकारहरू हुनुहुन्छ, धेरै जस्तो कलाकारहरू भनेको पुरानो जति राम्रो गीत गाए पनि उहाँहरू स्टेज गएपछि एकदम डल हुनुहुन्छ कि। अनि अहिलेको समय कस्तो छ भन्दाखेरि तपाईँको मान्छेलाई चाहिँ सुन्ने भन्दा पनि होइन हेर्ने गीत चाहिँ मान्छेले चाहिँ बढी हाम्रो दर्शकहरू, हाम्रो हामी जनताहरू भनौँ न, त्यो नाच्ने दिमाग हाम्रो डाइभर्ट भएको छ।
हेर्ने अनि रमाइलो गर्ने नाच्ने खालका
पहिलाकोले सुन्ने गीत हुन्थ्यो, अहिलेकोले धेरै कलाकारले हेर्ने गीतहरूलाई रुचाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब यो गाउनेमा पनि दुई थरीको छ कि सुन्ने परिपाटी भन्दा पनि अहिले हेर्ने भएको हुँदाखेरि सायद अलिकति यो गीतहरूमा पनि तपाईँको अलि हामी देख्न पाउँछौँ बजारमा थोरै त्यो अलिकति परिपाटी चेन्ज भएको र केही विकृतिहरू पनि आएर विभिन्न बेला बेला कलाकारहरूको टिका टिप्पणी हामीले चाहिँ सुनेका छौँ। त्यही भएर सुन्ने गीत गाउने कि हामीले चाहिँ हेर्ने गीत गाउने भन्ने पनि एउटा चाहिँ त्यहाँनिर पनि भर पर्छ कि।
विवादमा
त्यसले गर्दा गाउन सजिलो त स्टुडियो त भित्र त सजिलो हुन्छ, स्टेज जस्तो हुँदैन होइन।
त्यहाँनिर स्टेज जस्तो हुँदैन, जतिचोटि बिग्रियो भने सपार्न मिल्यो।
भित्र त तपाईँको चाहिँ त्यही सुटिङ गर्दै कट गरे जस्तै भित्र कट गर्दै गर्दै तपाईँको एउटा गीतलाई चाहिँ भनौँ न काट्दै हामीले रेकर्डिङ गर्ने त्यो खासै गाह्रो जस्तो त हुँदैन। तर गाउने नसक्ने मान्छे त गाह्रै हुन्छ होइन। तर चाहिँ सजिलो हिसाबले चाहिँ रेकर्डिङ स्टुडियोमा सजिलो हुन्छ मेरो बुझाइमा है।
हजुरको पक्कै पनि। र धनबहादुरजी, यो पछिल्लो समयमा यो चाहिँ मेला महोत्सवहरू अहिले निकै चलिरहेका छन् होइन। मेला महोत्सवहरू चलिरहँदा यो मेला महोत्सवमा हजुरलाई चाहिँ कतिको आउँछ अफर डिमान्ड?
यस्तो छ, मेला महोत्सव चाहिँ चलिरहेछ आजकल, पहिला पहिला जस्तो होइन होइन। जतिखेर सुरु सुरुमा हामीले चाहिँ मैले थाहा पाउँदाखेरि तपाईँको बुटोलमै भन्नुपर्दाखेरि बुटोलको पहिलो मेला यस्ता भनौँ जस त्यहाँ सुरुवात गर्दाखेरि पनि त्यो मलाई पनि याद छ। त्यो बेलाको कलाकार र अहिलेको कलाकारमा फरक छ हेर्नुहोस् है। त्यतिखेर गीत गाउँदै नगाउने कलाकारहरूको अहिले डिमान्ड छ भने अहिले मैले भनिसकेँ नि सुरुमा हजुरले चाहिँ हेर्ने गीत खालि हेर्ने भयो भने जतिखेर मेला महोत्सव भन्ने नेपालमा चलेकै थिएन त्यो बेलामा गीत गाउने कलाकारहरू सबैजना साइडमा छन्, ओझेलमा छन्। अनि त्यसपछि जन्मिएका कलाकारहरू अहिले चाहिँ मेला महोत्सवमा उनीहरूको अलिक बढी चाहिँ हालिमुहाली छ भन्नुपर्छ, अथवा उनीहरूले हेर्ने गीत गाउँछन्। र महोत्सवको कुरा आयो, तपाईँको डिमान्ड कति छ भन्ने कुरो। अब म चाहिँ जिन्दगीमा कहिले पनि भनौँ आजको दिनसम्मलाई म कुनै व्यक्तिसँग म कहीँ गएर म झुकेको छैन, झुक्नै नपरोस्।
अनि यदि कसैले चाहिँ मलाई चाहिँ मेला महोत्सवमा आउनुहोस् तपाईँ भनेर बोलाउनुहुन्छ भने म एकदम सहर्ष रूपमा चाहिँ अरूले चाहिँ जुन सम्मानले मलाई बोलाउनुहुन्छ भने अरूले रेटमा बरु म थोरै कम पनि गरिदिन सक्छु, किन मेरो जुन ठाउँमा इज्जत पाउँछु नि, सम्मान पाउँछु नि, म त्यो ठाउँमा चाहिँ म जान्छु। र अब यहाँ चाहिँ कस्तो हुन्छ भने मेला महोत्सव आयो भने तपाईँको लिङ्क र च्यानल मिलाउने एउटा टिम पनि छ क्या अहिले हेर्नुहोस् मार्केटमा।
प्रवृत्ति धेरै छ।
त्यसमा त्यो च्यानल मिलाउने टिम मिलाउने हिसाबले चाहिँ कुनै कलाकार नहेर्नुहोस् भन्छु मैले, तर त्यस्तैहरूको अहिले चाहिँ बजारमा तपाईँको मेला महोत्सव उनीहरूले ढाकिरहेको छ। अनि अर्को कुरो चाहिँ तपाईँको के भन्ने मेला महोत्सव भनेको अलिक ठेक्कापट्टामा चल्न लाग्यो नि त, हरेक आयोजकले चाहिँ टेन्सन नलिई ठेक्कामा दिने भनेपछि फेरि त्यो ठेकदारले के गर्यो भन्दा ऊ आफ्नो भने मान्ने, उसले कहिले गीत गाएर पैसा नदिए पठाइदिए पनि हुन्छ हजुर भन्ने खालको उसले त्यस्तो त्यस्तो कलाकार चाहिँ बटुल्दाखेरि चाहिँ हामी जस्तो अथवा आफ्नो एउटा वेटमा बस्ने मान्छेहरू म यति डिमान्ड हो, म यति आइदिन्छु न जान्न भन्ने खालको जो कलाकार छन् उनीहरू चाहिँ ओझेल परेर स्थिति छ नेपालको धेरै कलाकारमध्ये। त्यो ठेक्कापट्टाको ले गर्दाखेरि पनि उनीहरूको लिङ्कले नै तानिरहेको हुन्छ। तर त्यस्तो किन मेला महोत्सवमा जाँदै जाँदैन भन्ने पनि होइन, तर मेरो पनि आफ्नो एउटा आफ्नो अस्तित्व छ होइन, आफ्नो पहिचान छ, बोलाएको ठाउँमा जान्छु। त्यो त्यस्तो हाई हाई मलाई चाहिँ स्टेजै चाहियो भने दिनरात चाहिँ स्टेजको लागि म र्यात्ती गर्ने मान्छे नि परिएन। मैले सुरुमै भनेपछि व्यवसाय पनि भएको नाताले गर्दाखेरि मलाई जुन ठाउँमा सम्मान र इज्जत दिन्छ म त्यो ठाउँमा नेपालको धेरै ठाउँहरू डुलेको छु मैले, पूर्वको यो चितवनदेखि लिएर पश्चिम त तपाईँको उहीँ बोर्डरसम्मै भन्दा नि हुन्छ, म डुलेको छु महोत्सवमा, नडुले होइन।
डुल्नु भएको छ।
हजुर,
र त्यसरी मेला महोत्सवहरूमा गइरहँदाखेरि दर्शकहरूले कस्ता खालका गीतहरू रुचाइदिनुहुन्छ, कस्ता खालका गीतहरू माग गर्नुहुन्छ?
त्यही त मैले दर्शकहरू त मैले भनिसकेँ हजुरले अघि नै कि चाहिँ एकदमै मान्छे दर्शकले हेर्ने खालको चाहिँ गीत चाहियो क्या अहिले, हेर्ने खालको गीत चाहियो होइन भने तपाईँको चाहिँ उनीहरूलाई चाहिँ शब्द जहाँसुकै जाओस्, शब्दसँग सरकार भने उनीहरूले चाहिँ जुन म्युजिकको तालमा चाहिँ बाजागाजामा तिनीहरू चाहिँ बढी नाच्न खोज्ने एउटा युवा जमात छ भने अब त्यो मेलामा पनि कोही सुन्ने मान्छेहरू पनि हुन्छ नि त, गीतको भाव बुझ्ने हुन्छ नि, गीतको अर्थ बुझेर सुन्ने मान्छे नै हुन्छ।
हुन्छ हुन्छ।
अनि अहिलेको पछिल्लो समयमा त त्यही स्टेजमा चाहिँ तपाईँको भनौँ नाम त नलिउँ होइन, केही कलाकारहरू छन् त्यस्ता खालका चाहिँ गीतहरू अथवा चाहे जेन्ट्समा होस् अथवा लेडिजमा होस् त्यो खालको कलाकारहरू बिक्ने अहिले चाहिँ मतलब स्टेजमा बिकिरहेको छ भन्नुपर्छ। अब हामीले त्यहाँ गएर दर्शकलाई रुचाउनको लागि अहिलेको माहौलमा त अलिकति फास्ट बिटको गीतहरू गाउनुपर्छ। अनि जुन खालको मैले सालेजो भने त्यो सालेजोलाई पत्ता नै मान्छेले कस्तो दृष्टिले मतलब उहाँले चाहिँ सुन्नुहुन्छ। विदेशमा त यो एउटा प्रोग्राममा गएपछि एकचोटि गाएको गीतलाई चाहिँ त्यो वान्समा गएर तिनचोटि चारचोटि गाउनै पर्छ त्यो सालेजो। अनि नेपालमा पनि धेरै ठाउँमा अरू धेरै गीतहरू गाइरहेको हुन्छ नि, पछि चाहिँ सालेजो सालेजो भन्ने हुन्छ हेर्नेहरूले। अनि त्यो सालेजो गीतहरू पनि गाइदिएपछि दर्शकले चाहिँ जे होस् उहाँहरूलाई चाहिँ चाहिएको रहेछ त्यो रिदम, यो त मादलको बेस, तपाईँको म्युजिक पनि आवश्यक पर्दो रहेछ। अनि एउटा कल्चरल गीत जस्तो पनि होइन, मान्छेलाई चाहिँ नाच्न पनि सजिलो। अनि मैले भनेपछि सुरुमा अहिलेको दर्शकले भनेको उही हेर्ने गीत चाहिँ मन पराउँछ, सुन्ने गीत चाहिँ मन पराउँदैन त्यो मार्केटमा।
हेर्ने र उफ्रिने नाच्ने
तर फेरि सुन्ने गीत कहिले पनि मर्दैन हेर्नुहोस् होइन, कहिले त्यो आजीवन हो भनिसक्यो नि।
मर्दैन।
नेपालमै अब हाम्रै रूपन्देही जिल्लामै मेला महोत्सव नहुँदाखेरि रेडियो नेपालबाट तपाईँको विभिन्न त्यो बेला एफएम पनि थिएन होइन, एफएमको पनि त्यति मतलब हाम्रो चाहिँ चलनमा थिएन। त्यतिखेर गाउने कलाकार जति हुनुहुन्छ उहाँहरू चाहिँ अहिले कुनै मेला महोत्सवमा हिँड्नु हुँदैन। त्यसपछिका कलाकारहरू मात्रै अहिले चाहिँ मेला महोत्सवमा जानुहुन्छ, उहाँले सबले हेर्ने गीत गाउनुहुन्छ क्या। त्यही भएर पनि महोत्सवको डिमान्ड कति कलाकार व्यस्त हुने नहुने भने त्यो बाटो पनि थाहा हुँदो रहेछ।
त्योबाट थाहा हुन्छ।
हजुर,
अलिकति समय फेरिसकेको छ, पहिला जस्तो छैन होइन?
छैन अब, तर नभए पनि फेरि घुमी फेरि आउँछ हेर्नुहोस्, आउँछ।
आउँछ
त्यो त कति दिन चल्छ र मान्छे आजीवन कोही पनि हुँदैन, एकचोटि मर्नुपर्छ होइन। बच्चा जन्मेपछि तपाईँको एक दिनदेखि लिएर तपाईँको चाहिँ 10 वर्ष 20 हुँदै उमेर पनि 30 35 40 50 हुँदै 80 पुग्छ, त्यसो मान्छे डेथ हुन्छ नि। भने यो चिज पनि सबै त्यही हो कि गीत सङ्गीत होस् या कुनै पनि यस्तो चर्की पनि घुम्ने हो, फेरि त्यो गीत भनेको त्यो कालजयी गीतहरू हो, त्यो आजीवन गीत, त्यो कहिल्यै मर्दैन त्यो गीतहरू। हेर्ने गीत भनेको आज हेऱ्यो भोलि हेऱ्यो पर्सि हेऱ्यो त्यो अर्को चौथो दिनमा त्यो सिद्धिन सक्छ। तर चाहिँ कालजयी गीतहरू भनेको त हेर्नुहोस् न, पुरानो गीतहरू सुन्नुहोस् होला हजुरले, त्यो कहिले पनि त्यो कहिले त्यो पुरानो हुँदैन, त्यो कहिले पनि चाहिँ त्यो मर्दैन।
एकछिन झुरुङ्ग पुरुङ्ग। कहिले पनि मर्दैन, मर्दैन पक्कै पनि। निकै मिठो कुराकानी भइरहेको छ। आजका हाम्रा पाहुना हुनुहुन्छ गायक तथा नायक अनि समाजसेवी व्यावसायिक धन_बहादुर गुरुङजीसँग कुराकानी भइरहेको छ। अब भने एकछिन छोटो विश्राम।
हेलो, बिर्सनु भयो चाँदनीमा पठाएको होइन?
होइन, कता हो तिमी? ए अँ, साँच्चै साह्रै विश्वासिलो भरपर्दो गहना पसल हो त्यो त। नाम र काम दुवै राम्रो छ नि।
झुक्किन र ठगिन नपर्ने भएकाले नर्मदाको बिहेमा पनि चाँदनी ज्वेलर्सकै गहना चाहिन्छ भन्छिन्, त्यसैले उनलाई ल्याएकी छु के। छिटो आउनुहोस् न।
तपाईँ पनि पाल्नुहोस् विभिन्न डिजाइन र मोडलमा बनेका सुन र चाँदीका भरपर्दा गरगहनाहरू पारदर्शी ढङ्गबाट ग्यारेन्टीका साथ उपलब्ध गराइने।
शुद्ध सुन र चाँदीद्वारा निर्मित स्वदेशी तथा विदेशी डिजाइनका गहना पाउनुका साथै पुरानो गहनासँग नयाँ गहना सट्टीपट्टि पनि गरिन्छ। सम्पर्कको लागि चाँदनी ज्वेलर्स, बुटवल 4 बीपी पथ, हिमाली मोमोको साइडमा। फोन नम्बर 071590003 र मोबाइल 9857038663।
फेरि पनि स्वागत छ लोकवार्तामा यहाँलाई। आजका हाम्रा पाहुना हुनुहुन्छ धन_बहादुर गुरुङजीसँग निकै मिठो कुराकानी भइरहेको छ। फेरि पनि म उहाँसँग जोडिन चाहन्छु। धनबहादुरजी, गीतहरू जस्ता पनि किसिमको खोज्नुहुन्छ दर्शकहरूले होइन, जो चाहिँ भन्नुभएको थियो, जो चाहिँ हिजोका जो सुन्ने गीतहरू त्यो कहिले पनि मर्दैन भन्नुभएको थियो, त्यो पक्कै पनि।
हजुर,
र गीतहरू गाइरहँदाखेरि तपाईँलाई आफ्नो बाहेक अरू कुन चाहिँ कलाकारले गीत गाएको मनपर्छ, कुन चाहिँ कलाकार, गायक या गायिका?
मलाई त तपाईँको भनिसकेँ मैले त पुरानो स्रष्टाहरूको गीत होइन, जस्तै पुरानो कला लोकबहादुर छेत्री, सायद अब कसैले नाम पनि सुन्नु भएको छैन होला, तारादेवी होइन, अनि तपाईँको मिरा राणा, अनि त्यसपछि गएर तीर्थ कुमारी लेडिजहरूमा, अनि त्यसपछि गएर के भन्छ अरे पुरानो के भन्छ एउटा चाहिँ पुरानो एउटा गायक हुनुहुन्छ, मैले उहाँको धेरै गीत सुनेँ तर आज कसको नाम भएन, लालबहादुर खाती होइन। अनि त्यसपछि गएर सायद यो राम थापा भनौँ न, मैले उहाँहरूको गीत मैले सानोमा सुनेको भयो र मैले किन लोकगीतमा उहाँहरूको बेसमा गएँ कि म लोकगीत मैले किन उहाँको बढी गीत सुन्छु।
हजुर।
अब सायद हजुरले पनि यो नाम लिँदाखेरि चाहिँ को भन्यो होला भने तपाईँले कन्फ्युज भयो नि त होइन होइन।
एउटा दुइटा चाहिँ अलि नचिने, मिना राणाहरू उहाँहरूलाई चिनेछु है।
त्यस्तो तीर्थकुमारी थापा, तीर्थकुमारी भयो, अनि पुरानो जस्तै कुमार बस्नेत भयो होइन, अनि त्यसपछि गएर मैले लोकबहादुर छेत्री त भनिसकेँ।
कुमार बस्नेत।
पुरानो जस्तो चाहिँ धेरै कलाकार हुनुहुन्छ, जयनन्द लामा होइन, पुरानो कलाकार हुनुहुन्छ। मैले एक्चुअली भन्दाखेरि उहाँहरूको गीत चाहिँ मैले एकदमै सुन्ने हो, सानोमा रेडियो नेपालबाट गीत सुनिन्थ्यौँ। पछिल्लो समय आएपछि त थुप्रै छ कलाकारहरू होइन, हिजोको त्यो बेलामा उहाँले त्यो सङ्घर्ष गरेर उहाँहरू रेडियो नेपालमा गएर गीत गाउनु हुने, मैले त्यही भएर चाहिँ मैले विशेष गरी उहाँ पुरानो जो स्रष्टाहरू हुन्छ उहाँहरूको गीत मैले सुन्छु, मलाई अलिक मन छुन्छ कि त्यसमा के भन्दा तपाईँको शुद्ध चाहिँ लोकगीत छ कि अहिले पछिल्लो समय गीतहरूमा त्यो खालको लोक छैन, अलिकति रिमिक्स टाइपको छ नि त अहिले मार्केटमा जुन आएको छ, त्यसले गर्दा पछिल्लो थुप्रै छ पछिल्लो कलाकारहरू त पुरानो भन्दाखेरि मैले उहाँहरूकोलाई चाहिँ एकदम म सम्मान गर्छु।
आएको छ सधैँ सम्मान।
अझै मलाई त विशेष गरी धेरै गीत लालबहादुर खातीको गीतहरू मनपर्छ कि, जस्तै हातमा चुरोट सलाई भन्ने गीत छ होइन, अनि ढुङ्गे बगाएर होइन, अब लेडिजहरूमा चाहिँ तीर्थकुमारीको म त खाँदिनँ कुवाको पानी, यस्ता चाहिँ आहा बनो फुले फुलै फुल, पुरानो गीतहरूमध्ये चाहिँ म उहाँहरूको गीत बढी सुन्छु। पछिल्लो समय सुन्छु नसुन्ने होइन, तर चाहिँ मनपर्छ भन्दै म उहाँहरूको गीत मनपर्छ मलाई त स्पेसल पुरानो मध्ये है,
उहाँहरूको मनपर्छ। जो चाहिँ अग्रजहरू हुनुहुन्छ सधैँ सम्मान छ।
पुरानोलाई सम्मान गर्दै म उहाँहरूको गीत चाहिँ कतै त्यस्तो अवसर मिलेछ कहीँ दोहोरी सोरीमा अथवा कहीँ केही मिलेछ म उहाँहरूको गीत पनि गाइदिन्छु कि मैले दुई तिन टुक्का यताउता कहीँ मतलब कुनै पनि ठाउँमा यस्तो उहाँको सम्मानको लागि।
सम्मानको लागि पक्कै पनि हामी जति नै जस्तो ठाउँमा जसरी परिस्थितिमा रहे तापनि हामीले चाहिँ अग्रजलाई सधैँ सम्मान गर्नुपर्छ होइन, पक्कै पनि।
हजुर हजुर
र धनबहादुरजी, तिज पनि नजिकै आइरहेको छ है, तिज पनि आइरहँदाखेरि तिजका गीतहरू हजुरले गाउनु भएको छ कि छैन?
हजुर।
तिजको गीत पनि तपाईँको सुरु सुरुमा त कस्तो लाग्यो भन्दाखेरि तिज गीत त जेन्ट्सले गाउने होइन भन्ने चलन थियो, अनि गीत गाउँदा पनि गाउँथिनँ। अनि पछि पछि मैले पनि अलिअलि चाहिँ होइन तिजमा त मलाई पनि एकदमै कस्तो तिज गीत भन्दा पनि मलाई मोडलिङ गर्न मन लाग्यो तिज गीतमा। अनि मैले धेरै वर्ष अगाडि चाहिँ एउटा तिज गीत निकालेको थिएँ भनौँ न, गीत गाएको थिएँ। त्यसमा मलाई त्यो गाउनुभन्दा नि मोडलिङ चाहिँ मलाई चाहिँ इन्ट्रेस्ट थियो तिज गीतमा। अनि एउटा गीत चाहिँ देवी घरतिर मैले चाहिँ भयो लगभग तपाईँको चाहिँ त्यो गीत गाएको मैले चाहिँ 10 वर्षभन्दा बढी नै भयो होला एउटा गीत मैले गाएको थियो।
ए।
त्यसपछि चाहिँ त्यो तिज गीतमा अब आफैले मोडलिङ पनि गरेँ होइन, आफैले डान्स गरेँ भनौँ न। अनि त्यसपछि फेरि अर्को एउटा गीतको अफर आयो अन्तबाट कि, अनि अर्को गीतको एउटा अफर आयो। त्यसपछि चाहिँ त्यो गीत एउटा तिज त्यो गीत पनि गाएँ। त्यसपछि फेरि मलाई पनि होइन फेरि अर्को गीत पनि गाउनुपर्छ क्या हो भन्ने सोच आयो फेरि। अनि त्यसपछि पनि तपाईँको लगभग मैले चाहिँ 5वटा जति कतिवटा गीत निकालेँ भनेपछि तपाईँलाई मैले 7-8 वटा जति तिज गीत पनि गाएर रहेछु, एउटा एउटा भन्दा भन्दै त्यति गाएर रहेछु भनौँ न।
गाउनु भएको रहेछ।
अनि फेरि त्यसपछि पछिल्लो समय आएर फेरि तिज गीतमा गाउनु त गाइयो, तर चाहिँ हामीले जानेर गाइयो कि नजानेर गाइयो होइन। तिज गीत त अलिकति अहिले समाजमा जुन खालको एउटा चाहिँ विकृति फैलियो यहाँ त्यहाँ भन्ने हुन्छ नि, अनि त्यो सुन्दाखेरि त कहिलेकाहीँ त होइन नगाउनु पर्दो रहेछ होइन। तिज गीत त अलि महिलाहरूकोलाई चाहिँ चाँडै हस्तक्षेप गरेर तिजको प्रोग्रामहरूमा पनि पुरुषहरू बढी हिँडिदिने महिलाभन्दा तिज गीत गाउँदाखेरि अलि ठिक भएन कि जस्तो मलाई फिल हुन्छ। तर गीत मैले गाउन त गाएको छु होइन, तिज गीत पनि गाएको छु।
पक्कै पनि। त्यसको गीत चाहिँ यसो एउटा सानो टुक्का सुनाउनु मिल्छ?
मिल्छ। अब मैले यस्तो छ कि गीतहरू धेरै गीतहरूसँग हामी किन बुटोलवासी हुँदाखेरि शब्दहरूमा मैले चाहिँ प्रायः जसो चाहिँ कि चाहिँ हाम्रो बुटोल सुर्पन्थीको सेरोफेरो होइन कि मेरो जन्मस्थानलाई शब्दमा त्यहाँ जोड्ने एउटा मतलब उस छ, मतलब इच्छा हुन्छ भनौँ, त्यहाँहरू चाहिँ जोडेको हुन्छु।
आफैले गाउनुभएको। हजुर।
अनि एउटा सन्देशमूलक गीत हो, तिज गीत हो, तर दर्शकले चाहिँ यदि यहाँलाई मनपर्छ भने युट्युबमा पनि तपाईँ सर्च गर्न सक्नुहुन्छ हेर्नलाई। राधिका हामाल र मैले गाएको एउटा गीत छ। हे काठमाडौँ बाटौली कुन चाहिँ बजारको, तिजामा सारी ल्याइदिन्छु प्यारी, तिजामा सारी ल्याइदिन्छु प्यारी, लाउने हो भन कति हजारको, लाउने हो भन कति हजारको। यो चाहिँ श्रीमान श्रीमतीलाई एउटा माया प्रेमले चाहिँ तिज आउँछ अनि प्रस्ताव राख्छ श्रीमतीलाई होइन। अनि श्रीमतीले फेरि ल्याइदिए हुन्छ नि जुन चाहिँ बजारको, मायाले दिए चाहिँदैन मलाई, मायाले दिए चाहिँदैन मलाई, ल्याइदिए हुन्छ खद्दर सारीको। यस्तै छ कि शब्दहरू मलाई याद भएन। मायाले दिए मलाई महँगो चाहिँदैन, खद्दरको भए नि हुन्छ भन्ने खालको एउटा श्रीमान श्रीमतीको हजुर त्यो खालको छ, सन्देशमूलक गीत हो त्यो होस्।
भन्ने टाइप दुईजनाको सन्देश।
हजुर
पक्कै पनि तिजको गीत अलिकति हाम्रो पाहुना धनबहादुरज्यूले गाउँदाखेरि हामीलाई पनि तिजा आए जस्तै महसुस भइरहेको छ होइन। अब भने छोटो यो उहाँकै तिजको गीत एकछिन सुनेर रमाइलो गरौँ।
चारैतिर रमाइलो छ यो तिजको हर्ष, उफ्री उफ्री नाच माया जे जे पर्छ पर्छ। हे चारैतिर रमाइलो छ यो तिजको हर्ष, उफ्री उफ्री नाच माया जे जे पर्छ पर्छ। हे तिजैमा दार खाउला माया बाबाको अगाडि थर्काउला। हे तिजैमा दार खाउला माया बाबाको अगाडि थर्काउला। तिजैमा दार खाउला माया बाबाको अगाडि थर्काउला। हे तिजैमा दार खाउला माया बाबाको अगाडि थर्काउला।
शिरफुल लाएर आइछु मैले लाली गाजल लाइछु, मायालुले हेर्ला भनी चट्ट बनी आइछु। ए शिरफुल लाएर आइछु मैले लाली गाजल लाइछु, मायालुले हेर्ला भनी चट्ट बनी आइछु। तिजैमा धार खाउला माया बाबाको अगाडि थर्काउला। तिजैमा धार खाउला माया बाबाको अगाडि थर्काउला। तिजैमा धार खाउला माया बाबाको अगाडि थर्काउला। तिजैमा धार खाउला माया बाबाको अगाडि थर्काउला।
झरी बतास एकैचोटि यो भदौरे महिना, मेरी माया जस्तै राम्री अरू कोही छैन। हे झरी बतास एकैचोटि यो भदौरे महिना, मेरी माया जस्तै राम्री अरू कोही छैन। हे तिजैमा दार खाउला माया बाबाको अगाडि थर्काउला। हे तिजैमा दार खाउला माया बाबाको अगाडि थर्काउला। तिजैमा दार खाउला माया बाबाको अगाडि थर्काउला। हे तिजैमा दार खाउला माया बाबाको अगाडि थर्काउला।
फेरि पनि स्वागत छ कार्यक्रम लाेक वार्तामा। असाध्यै मिठो तिजका गीत हेरिहाल्यौँ, सुनिहाल्यौँ पक्कै पनि होइन। यो गीत हेर्दा सुन्दा तिजा आएको एकदम मिठो अनुभव भयो, महसुस पनि भयो। नाचौँ नाचौँ एकदम नाच्न मन लाग्ने खालको तिजको गीत हाम्रो गायक धन बहादुर गुरुङज्यूले गाउनुभएको। पक्कै पनि हजुरहरूले युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ, नाच्न सक्नुहुन्छ, यसो टिकटक पनि बनाउन सक्नुहुन्छ है। र गीतहरू गाइरहँदाखेरि चाहिँ स्टेजहरूका प्रोग्रामहरू पनि चढिरहँदाखेरि र यता सँगसँगै आफ्नो व्यवसायलाई पनि लाँदाखेरि कसरी समयलाई यति सबै ठाउँमा म्यानेज गर्नुभएको छ?
यस्तो छ, समय भन्ने कुरो कस्तो लाग्छ भन्दाखेरि हिजोको कुनै समय थियो मलाई त्यो समय अझ पाइदिएको भए मैले सायद मैले यो गर्थेँ होला भन्ने हुन्छ नि। समय म्यानेज गर्ने हो, समयलाई चाहिँ हामीले मिलाउनु पर्दो रहेछ। हेर्नुहोस् होइन, प्रोग्राम भनेको तपाईँको स्टेज प्रोग्राम भनेर तपाईँको दिनदिनै हुने कुरा नि भएन। अब तपाईँको महिनामा एउटा दुईवटालाई चाहिँ त्यो आफ्नो व्यवसायलाई चाहिँ मिलाएर चाहिँ हिँड्न मजाले सकिन्छ, नसकिने होइन। बरु त्यही हो कि चलचित्र क्षेत्रमा जानको लागि अलिकति समय लाग्ने भएको हुँदै बरु अलिकति कम त्यहाँबाट हुँदै गएको छ कि तपाईँको कतै कसैले स्टेज प्रोग्राम बोलायो भने गयो आयो, त्यसको खासै समय लागेन होइन।
ए
अब गीत सिर्जना गर्ने बेला पनि आफूले बनायो अथवा कुनै रचनाकारलाई होइन, गीतकारलाई सङ्गीतकारलाई बनाइदियो भनेपछि उनीहरूले बनाइदिनुहुन्छ, अथवा आफूले पनि फ्री भएको टाइम आफूले बनाइन्छ त आफूले बसेर गरिन्छ नि त, त्यो त घरमै बसेर। अनि त्यो चलचित्रतिर पनि अलिक टाइम लाग्छ, अलिक लामो सुटिङ हुने होइन, तपाईँको चाहिँ हप्ता दिन 10 दिन 12 दिन, अब एकचोटि चाहिँ 15 दिनमा सिद्धिने भनेर सुटिङमा गएको तपाईँको 22 दिन त म उहाँ चाहिँ कोरी भन्ने हिमालमै चाहिँ भनौँ न उहीँ 22 दिन त उहीँ बस्यो।
ए
गर्दा त्यो लामो चाहिँ त्यो सुटिङमा बरु अलिक गाह्रो हुन्छ। अब स्टेज प्रोग्राममा जानु अनि एउटा गीत बनाउन आफूले चाहिँ गर्दा खासै त्यो समय मिलाउनु पर्छ। अनि म आफू नभए पनि हजुर मिलाउने हो, पसलमा स्टाफहरूलाई पनि त्यहाँ अनुसार गर्ने, घर परिवारबाट पनि होइन, त्यो मिलाएर हिँड्नुपर्छ, मिल्छ टाइम, आफूले मिलाउन सक्नु पर्दो रहेछ कि।
आफैले मिलाउनु, आफैले मिलाएपछि मिल्छ, सक्नु पर्दो रहेछ।
हजुर बस त्यही हो, म त मेरो बुझाइमा चाहिँ मिल्छ टाइम त मिलायो भने।
त्यही त। धनबहादुरजी, आफूलाई एउटा त्यो भित्रबाट एउटा रहर इच्छा होइन, भइरहेको गाउन उता अलिकति गीत पनि गाउँ, मोडल पनि गरौँ भनेर आफूले इच्छा गरिरहँदाखेरि तपाईँको जो बालापन थियो नि बच्चामा स्वभाव चाहिँ कस्तो थियो होला?
हजुर हजुर हजुर। खै मलाई त ठ्याक्कै अब कस्तो थियो
नै कहिलेकाहीँ घरमा आमा बुवाहरूले पनि कुरा गर्नुहुन्छ?
होइन, मलाई यति थाहा छ कि म सानोमा गीत गाउँथेँ नि, सानोमा अलिकति बच्चामा पनि गीत गाउने। अनि गीत गाउँदाखेरि तपाईँको कस्तो हुन्छ भन्दाखेरि एउटा अनौठो कहानी जस्तो पनि हुन्छ होइन। त्यो गीत गाउँदाखेरि आमाले भन्दा पनि मलाई दिदीले चाहिँ त चाहिँ दिदी सँगसँगै थियो मेरो र दिदीको 3 वर्षको एज फरक थियो होइन।
फरक हजुर।
अनि दिदीले स्कुल हिँड्नुपर्छ कहर लेख भन्ने पनि सिकाउने पनि दिदी नै हो। अनि गीत गाउने सुन्ने पनि प्रायः जस्तो बाबाआमाले भन्दा दिदीले सुन्ने हो। अनि पिट्नुहुन्थ्यो कि मलाई बेसरी पिट्नुहुन्थ्यो। अनि मलाई अरू अनि त्यो अरू नाचेको देखेँ भने म झ्यालदेखि बाहिर बसेर आफू नाच्ने होइन। त्यो सानोको बच्चा म के अब त्यो 8-9 वर्षको बच्चा त अब फेस टु फेस गरेर भित्र नाच्ने कुरो भएन नि। मतलब त्यो खालको एउटा इच्छा चाहिँ मान्छेभित्र तपाईँको चाहिँ हुँदो रहेछ कि।
हुँदो रहेछ।
अनि बाल्यकालमा मैले आफूले पनि यो दिमागले नसोच्दा पनि गाउँदो रहेछ गीत भन्ने थाहा भयो भने त, ए तिमीले त यस्तो गीत गाउँथ्यौ बाबु सानोमा उस्तो भने भन्नुहुन्छ। म जसरी सुन्नु भएको नि उहाँले भन्नुहुन्छ, मलाई त खै ठ्याक्कै याद भएन, तर गीत चाहिँ एकान्त पाएपछि म गीत गाइहाल्ने सानैबाट के।
गाउने सानैबाट लक्षण चाहिँ अलिकति रहेछ,
त्यो सानैबाट गीत त मैले गाउने हो। अहिले पनि एक्लो भयो भने म गीत गुनगुनाइहाल्छु फेरि होइन।
गुनगुनाउनुहुन्छ।
अनि फेरि त्यो मिलेको गीतलाई आजकल त सहिलो छ नि त, ठ्याक्क चाहिँ मोबाइलमा भोइस रेकर्ड गरिदियो होइन, अथवा शब्द टिपेर आयो भने त्यो खोज्ने बेला पाउँदैन नि त। त्यसले गर्दाखेरि गीत त मेरो सानैबाट नै इच्छा हो तपाईँको एकदम। मैले होस पाएदेखि नै मैले गीत चाहिँ गाउँथेँ भनौँ न।
गाउँ
पिटा पनि खाएँ कति गीत गायो भने।
त्यही त, दिदीले कतिचोटि पिट्नुभयो भन्नुभयो होइन?
एकदम लामो दिदीले चाहिँ त मलाई त कस्तो गर्नुहुन्थ्यो हेर्नुहोस्, म मेरो गीत बढी गायो भनेर मुखमा के यो हातले यस्तो यस्तो धेरै गीत गाउने भनेर यस्तो मुख च्यात्दाखेरि मेरो ब्लड पनि आउँथ्यो।
ए
अनि त्यो घटना चाहिँ पछि दिदी चाहिँ म जब 2017मा म बेलायत गएँ प्रोग्रामको लागि,
हजुर,
अनि त्यहाँको चाहिँ मेरो जुन माहौल देखेँ, त्यहाँको दर्शकको जुन मलाई भनौँ लाइफ मेरो दिदीले भने फर्स्ट टाइम हेर्नु भएको कि लन्डनमा।
क्रेज।
अनि त्यो हेरेपछि दिदी रुनुभयो क्या बेसरी। अनि मलाई पनि दिदी रुँदै मलाई पनि कस्तो नरमाइलो लाग्यो नि त्यो बेलामा। मेरो भाइले चाहिँ मैले लाइभ मतलब स्टेज प्रोग्रामहरूको मैले फर्स्ट टाइम हो, म त यस्तो गीत गाउने मान्छे सानोमा यस्तो गरेर नरिस है भनेर दिदीले मसँग एक्सक्युज भन्नु माग्नुहुन्थ्यो। मलाई एकदमै त्यो सम्झे मलाई यस्तो रुन मन लाग्छ कि दिदीले चाहिँ जुन मेरै लागि भन्नुभयो होला सानोमा भर्ती हुनुपर्छ गीत गाउने होइन भनेर होइन। तर पनि यस्तो भयो फेरि गीत गाउने भनेर म फेरि त्यो गीतैको पछि मात्रै लागेको भए पनि त सायद केही हुन्थ्यो नि त। तर म त 60 सालभन्दा अगाडि त म त विदेशतिर लागेँ नि त, अब एउटा आफ्नो रोजगारको लागि भनेर होइन, म धेरै देशहरू डुलेँ। तर 60 सालपछि चाहिँ निरन्तर चाहिँ यहीँ बसेको हुँदाखेरि अनि बल्ल मैले गीत सङ्गीतमा मतलब टाइम दिएँ, त्यससँगै सँगसँगै व्यापारमा पनि। अनि रमाइलो छ मेरो, सबैलाई डर्न लगाइरहेको छु।
सबै कुरालाई डोराउँदै अगाडि लाग्नु भएको छ,
तर गीत सङ्गीतलाई चाहिँ बरु व्यापार छोड्न सक्ला, गीत सङ्गीत छोड्न सकिन्न, एकदमै।
बिट मार्न सक्नु भएको छैन, सकिन्न त्यो अब सानैदेखिको रहर इच्छा होइन, पक्कै पनि हुन्छ।
त्यो सानैबाटको आफ्नो इच्छा हो।
धनबहादुरजी, निकै मिठो कुराकानी भइरहेको बेलामा समय चाहिँ लगभग सकिन आँटिसकेको छ होइन? र तपाईँको बुझाइमा लोकसङ्गीत भनेर केलाई बुझ्नुहुन्छ?
अब मेरो बुझाइमा सङ्गीत भनेको तपाईँको चाहे लोक होस् चाहे आधुनिक होस् होइन, पप होस्, सबै सङ्गीतको आफ्नो आफ्नै भाव हुन्छ, आफ्नो आफ्नै तरङ्ग हुन्छ, आफ्नो आफ्नै रस हुन्छ। सङ्गीत भनेको मेरो बुझाइमा यस्तो चिज हो, त्यो तपाईँले न त्यसलाई चाहिँ तोल्न मिल्छ न तपाईँले त्यसलाई छुन मिल्छ होइन। त्यो यस्तो खालको एउटा सृष्टिकर्ताले भनौँ अथवा यो जब यो वर्ल्डमा विश्वमा जब गीत सङ्गीतको जब सुरुवात भयो र त्यस दिनपछिबाट सबै सङ्गीतको मैले भने आफ्नो आफ्नै पाटो छ, आफ्नो आफ्नै तर्क छ, आफ्नो आफ्नै मिठास छ। यो सङ्गीत भनेको त तपाईँले तौलेर तौल्न मिल्दैन, छोपेर छोप्न सक्न मिल्दैन। यो मान्छेलाई आनन्द बनाउने एउटा चाहिँ भगवान्ले दिएको एउटा गिफ्ट जस्तो हो कि। जतिसुकै तपाईँ तनावमा हुन्छ, तपाईँ टेन्सनमा हुन्छ, थोरै त्यो सङ्गीतको धुन तपाईँ सुन्नुभयो भने तपाईँ मनमा थोरै त्यो राहत हुन्छ। र तपाईँलाई चाहिँ बिमार भएको मान्छेलाई पनि खोइ यो गीत सुनाइदियो भने त्यो मान्छे पनि थोरै चाहिँ आफूलाई चाहिँ सन्चो भएको फिल हुन्छ। किनभने यो मनन गर्ने हो, तपाईँको मन र मस्तिष्कले तपाईँले मनन गरेर यसको भाव बुझ्ने हो। सङ्गीतको त कुनै दायरा पनि छैन, तपाईँ कुनै वेट पनि छैन, कुनै घेरा पनि छैन। त्यो मनलाई चाहिँ तपाईँको चाहिँ प्रसन्न पार्ने एउटा भगवान्ले दिएको एउटा गिफ्ट जस्तो लाग्छ मलाई त।
पक्कै पनि एकदम मजासँग राम्रोसँग बुझ्नु भएको रहेछ सङ्गीतलाई हाम्रो धन बहादुर गुरुङजी। खुसी लाग्यो। अब भने अन्तिममै छौँ हामी र यो साङ्गीतिक यात्रासँग लागिरहँदाखेरि धेरै अवरोह आरोहहरू आउँछन् होइन, अनि हजुरलाई चाहिँ कतिको कठिनाइ अनि खुट्टा तान्ने मान्छेहरू कतिको भेट्नुभयो गीत सङ्गीत यात्रा?
हजुर। ओहो, त्यो खुट्टा तान्ने त कुरै नगरौँ भयो। किन भन्दाखेरि यो नेपाली समाज भनेको हेर्नुहोस्, यस्तो समाज हो कि तपाईँले केही राम्रो काम गर्नुहुन्छ भने खुट्टा तान्ने भन्थ्यो कि सानोमा, खुट्टा तान्ने खुट्टा तान्ने, के खुट्टा तान्ने रहेछ भने मैले त मान्छेको खुट्टै लिएर तान्ने रहेछ कि सम्मान आउँदो रहेछ भने मैले त्यो सोच्थेँ सानोमा। तर वास्तवमा चाहिँ यो हाम्रो समाज त कसरी राम्रो गरेको देख्न चाहँदैन होइन।
देख्नुहुन्छ।
त्यसले गर्दाखेरि त्यो सङ्घर्ष बिना त म अहिले यो ठाउँसम्म चाहिँ जहाँसम्म लाग्छ म चाहिँ सायद आउन सक्दै सक्दिनँ होला। र तपाईँ आफ्नो राम्रो काम गर्दै जानुहोस् होइन, खुट्टा तान्ने त कति हो कति हो आउँदो रहेछ हुँदो रहेछ। अनि मैले जीवनमा यस्ता कुराहरू चाहिँ धेरै चिजहरू मैले अनुभव बटुलेँ, धेरै कुराहरू सङ्घर्ष गरेँ मैले, गीत सङ्गीतदेखि लिएर तपाईँको चाहिँ मैले आफ्नो यो चलचित्र क्षेत्रदेखि लिएर अनि एउटा हरेक कुरामा भनौँ न मैले मेरो जुन एज अहिले छ यो यसमा मैले धेरै सङ्घर्ष गरेँ। र यो समाजमा अझै मलाई गीत सङ्गीतको कुरा गर्नुपर्दा त मलाई त यो मान्छे यो क्षेत्रमा गयो, अब यो मान्छेले राम्रो हुँदैन है भनेर मेरो वाइफलाई पनि घरमा गएर कुरा लाउने त कति थिए तिमीहरू चाहिँ के अरे यस्तो गीत गाउने, यस्तो फिल्ममा हिँड्न दिने, मोडलिङ गर्न दिने, फलाना हिरोइनसँग नाचेछन्, उहाँ हिँड्ने डुलेछन्, अहिले यो ठाउँमा देख्छु होइन, कहिले कहाँ देख्छु, त्यस्तो गर्न दिने भनेर खालको त बाहिरी कुरा काटेर मात्रै नभएर घरमा समेत यो कुरा पुऱ्याएको। तर चाहिँ यति गर्व लाग्छ मलाई मेरो वाइफले, तपाईँ जानुहोस् आफ्नो घरमा दुईवटा बाबु र म छु भने नबिर्सिनुहोस्, संसार डुल्नुहोस्, तपाईँ कहीँ डुल्यो भने कसैले भनेर केही भन्ने होला होइन, तपाईँले काम गर्नुहोस् भनेर एउटा सपोर्ट पाएको भएर आजसम्म हिँडिरहेको छु, भोलि पनि हिँड्छु भनौँ न।
सफल
त्यसले गर्दाखेरि कुरा काट्ने त भनेपछि कति कुरा अनि नेपाली समाज त समाज त यस्तो छ, तपाईँकोले राम्रो काम गरेको देख्नुहुन्न, तपाईँले राम्रो व्यवसाय गर्नुहोस्, कसरी हुन्छ त्यसलाई म्यानेज गर्ने एउटा गिरो लागेको हुन्छ भने तपाईँ गीत सङ्गीतमा एउटा नयाँ सिर्जना गर्नुहोस्, यसलाई कुन खालको एउटा आरोप लगाइदिएर यसलाई चाहिँ तानौँ ल।
हाम्रो समाज है हुँदैन।
अहिले बजारमा देखिएको छ नि जुन अलिकति चर्चित भएका गायक होस् या गायिका होस्, उनीहरूको पछाडि केही न केही चाहिँ तत्त्वहरू घुसिरहेको हुन्छ कि कसरी उसलाई असफल पारौँ गर्दा यो नेपालीको मन मस्तिष्कबाट यो कुराहरू हटाउनलाई एकदम गाह्रो छ, गाह्रो छ।
गाह्रो छ है,
यो हाम्रो संस्कारै जस्तो भयो कि
पक्कै पनि धेरै गाह्रो हुन्छ। अब हामी समय सकिसकेको छ, खुसी लाग्यो, निकै मिठो कुराकानी भयो, अझै पनि धेरै मन हुँदा हुँदै पनि समय सकिएको छ र यतिन्जेलसम्म हामीलाई साथ दिनुभयो, समय दिनुभयो र अनि अन्तिममा हजुरलाई मनमा लागेको केही छ भन्नलाई, हजुर गीतहरू सुनिदिनु, सर्च गरिदिनु युट्युबमा गएर यताउता केही,
होइन। यस्तो छ, सर्वप्रथम त म अब यो हाम्रो राज्य सत्ता
राज्य टेलिभिजन।
राज्य टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले चाहिँ आजको दिनसम्म जसरी धन बहादुर गुरूङ भनेर मलाई माया गरिदिनु भएको छ, त्यसरी आगामी दिनमा पनि मलाई त्यति साह्रै चाहिँ एकदमै धेरै माया पनि चाहिँदैन, थोरै माया गरिदिए पनि पुग्छ होइन। म त्यति भाइरल बन्छु म यो त्यो भन्ने हिसाबले भन्दैन, म थोरै भाइरल जसरी माया गरिदिनु भएको छ आजको दिनसम्म मलाई त्यसरी माया गरिदिनु होला भन्ने यहाँहरूसम्म अनुरोध गर्न चाहन्छु। र यो मेरो मनको केही भनाइहरू यसरी चाहिँ दर्शकमा चाहिँ पुर्याउने एउटा चाहिँ समय मतलब एउटा अवसर दिनुभयो राज्य टेलिभिजनका सम्पूर्ण युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी चाहिँ हाम्रो मनु बहिनीजीलाई चाहिँ धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ मलाई यो ठाउँको लागि चाहिँ जुन निमन्त्रणा दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले अन्तिममा एउटा कुरा भन्न के चाहन्छु भन्दाखेरि बुढापाकाले भन्ने गरिन्थ्यो, तपाईँ कर्म गर्नुहोस्, फलको आश नगर्नुहोस् है, तपाईँले काम गर्दै जानुहोस्, चाहे जुनसुकै क्षेत्रमा होस्। यो नेपाली समाज यस्तो क्षेत्र हो, मैले भनिसकेँ, तपाईँले राम्रो काम गर्नुहोस्, तपाईँ खुट्टा तान्ने भन्ने कुराहरू मैले सानोमा खुट्टै तान्ने होला भनेको ब्याक बाइटिङ गर्ने एउटा सिस्टम छ। यो चलन हाम्रो देशमा चल्दै गर्छ, चलिरहन्छ पनि, अहिलेसम्म चलिरहेकै छ।
त्यसले गर्दाखेरि जुनसुकै तपाईँले जुनसुकै काम, चाहे चलचित्र क्षेत्रमा अभिनय गर्नुहोस्, चाहे तपाईँ चलचित्रको चाहिँ डाइरेक्सन गर्नुहोस्, चाहे तपाईँ नृत्य डान्स गर्नुहोस् होइन, चाहे तपाईँ चाहिँ गीतमा लाग्नुहोस्, चाहे तपाईँ गीत लेख्नुहोस्, चाहे गाउनुहोस्, चाहे नचाउनुहोस्, चाहे तपाईँ हाँसाउनुहोस्, चाहे हाँस्य कलाकार बन्नुहोस्, तपाईँ जुनसुकै फिल्डमा जानुहोस्, तर तपाईँको इमान्दारी, तपाईँको मेहनत भनिन्छ, अब भगवान्ले हेरिन्छ भन्छ, हाम्रो कुलदेवता पितृले आशीर्वाद दिन्छ। तपाईँ निरन्तर आफ्नो काममा इमान्दारी भएर लाग्नुहोस् र कसैको चाहिँ ब्याटिङ गरेर कसैले कुरा काट्यो भन्दा पछि नहट्नुहोस्। यदि त्यसरी हट्थ्यो भने त म त 65 सालबाट नै यो क्षेत्र छोडिसकेको हुन्थ्यो होला। किनकि त्यो बेला पनि मलाई धेरै कुराहरू आएको थियो। भनेपछि अझ विशेष गरी महिलाहरूलाई गाह्रो छ।
गाह्रो छ।
हामी पुरुषलाई त यो खालको चाहिँ समस्या आउँछ भने महिलालाई त ठुलो गाह्रो छ। त्यही भएर महिला दिदीबहिनीहरूलाई पनि यो क्षेत्रमा रहिराख्नको लागि होइन, एकदमै आफूभित्र कला भएर आफू एकदम कन्फिडेन्ससँग चाहिँ तपाईँ चाहिँ एकदमै ढुक्क लाग्नु होला र गलत काम पनि नगर्नु होला। समाज यस्तै छ, तपाईँलाई सानो काम पायो भने, सानो यति कुरा पायो भने तपाईँलाई चाहिँ धेरै चाहिँ यो बजारमा चाहिँ धेरै कुरा काट्ने प्रवृत्ति छ हाम्रो समाजमा। त्यसले गर्दाखेरि जुनसुकै फिल्डमा लाग्नुहोस्, इमान्दारीसँग लाग्नुहोस्। आज रोपेर आजै फल खाने आश नगर्नुहोस्। आज रोपेको फलले चाहिँ तपाईँको पछि चाहिँ अवश्य प्राप्त हुनेछ। धैर्य रहनुहोस् भन्न चाहन्छु म त। यही राज्य टेलिभिजनबाट सम्पूर्ण हाम्रो दर्शक महानुभावहरू, चाहे यो फिल्डमा लागेको होस् चाहे नलागेको होस् होइन, जुनसुकै काम गर्नुहोस्, तर उत्तिखेर त्यसको चाहिँ फल लिने कोसिस नगर्नु होला भन्न चाहन्छु बस।
पक्कै पनि हुन्छ, खुसी लाग्यो। अब भने समय सकिसकेको छ। निकै मिठो कुराकानी भयो हाम्रो आजका पाहुना धन बहादुर गुरुङजीसँग। उहाँको जीवनीदेखि साङ्गीतिक यात्रासम्म रहेर कुराकानी गऱ्यौँ। अब भोलिका दिनहरू पनि छन्, अझ फेरि अरू कुराकानी पनि गर्दै गरौँला। अब भने समय सकिएको छ। आजको लाेक वार्ताबाट एमसिआरबाट मिठो साथ दिनुभयो हाम्रो रविलाई, रविजी, उहाँलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद दिँदै र हाम्रो धन बहादुर गुरुङजीलाई पनि एकदम धेरै धेरै धन्यवाद दिँदै उहाँले हाम्रो निम्तोलाई एकदम सहर्ष स्वीकारेर आउनुभयो यहाँसम्म, एकदम खुसी लाग्यो मलाई पनि। उहाँलाई पनि एकदम हृदयदेखि सम्मानका साथ धेरै धेरै धन्यवाद दिँदै आजको यो हाम्रो राज्य टेलिभिजनबाट लाेक वार्ता जसले हेरेर सुनेर साथ दिनुभयो उहाँलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद दिँदै हाम्रो आजको लाेक वार्ताको लागि प्रायोजन गर्नुभएको छ चाँदनी ज्वेलर्स, प्रोपाइटर हुनुहुन्छ हिरा मल्लजी, उहाँलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद दिँदै छुट्टिन्छु। हवस् त, नमस्कार।